प्रधानमन्त्री सुशीला कार्कीलाई विभिन्न मागसहित ज्ञापनपत्र बुझाउन पुगेका मिराज ढुङ्गाना नेतृत्वको समूहलाई प्रहरीले सिंहदरवार प्रवेशमा रोक लगाएको छ। प्रधानमन्त्री कार्यालयको अनुमति बिना सिंहदरवार प्रवेश गर्न लागेका मिराज सहितका युवाहरूलाई प्रहरीले सिंहदरवारको दक्षिण गेटमा रोकेको हो। आफूहरू जसरी पनि सिंहदरवार छिर्न पाउनुपर्ने भन्दै युवाहरूले प्रदर्शन गर्न खोजेपछि प्रहरीले लखेटेर हनुमान स्थान पुल कटाएको थियो। त्यसपछि उनीहरू हनुमान स्थान नजिक धरना बसेका थिए। सो क्रममा जेन–जी अभियन्ता मिराज ढुङ्गानाले प्रधानमन्त्रीसँग भेट्न पटक पटक समय माग्दा पनि नपाएपछि आफूहरू भित्र जान खोजेको बताए। जेन–जी युवाहरूको मागलाई बेवास्ता गर्दै सरकार निर्वाचनमा मात्रै केन्द्रित भएको विषयमा आफूले प्रधानमन्त्रीलाई अवगत गराउन खोजेको उनको भनाइ छ। सोमबार पनि सिंहदरवार गेट अगाडि पुगेर प्रधानमन्त्री भेट्न नपाएपछि यो समूहले असन्तुष्टि जनाएको थियो। प्रधानमन्त्रीलाई बुझाउने भनिएको मागपत्र गेटमै टाँसेर हिँडेको थियो। उनीहरूले मागमा निर्वाचन आयोगमा दर्ता भएका दलदेखि विघटित संसदका सांसद र मन्त्रीहरूको चल अचल सम्पत्ति रोक्का गर्नुपर्ने माग, भ्रष्टाचार छानबिनका लागि शक्तिशाली आयोग निर्माण, विदेशमा रहेका नागरिकलाई मताधिकार र प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको व्यवस्था लगायतका रहेका छन्। यी जेनजीहरूले राखेका एजेन्डा संवैधानिक र राजनैतिक दुवैतर्फ चुनौती खडा गर्ने खालका रहेका छन्। उनीहरूले प्रधानमन्त्री कार्कीलाई 7 दिनको अल्टिमेटम दिँदै माग पूरा नभए सरकार गठनमा आफूहरूले गरेको गल्तीको आत्मआलोचना गर्दै पुनः सङ्घर्षमा फर्कने चेतावनी दिएका छन्। यता जेनजीका 21 समूहले कार्की सरकारबाट कुनै आशा बाँकी नरहेको निष्कर्ष निकालिसकेका छन्। शहीद तथा घाइतेको सपना साकार पार्ने आश्वासन पूरा नभएपछि आन्दोलनकारीहरूले फेरि सडकमा फर्किन थालेका छन्। सरकार दमन र षड्यन्त्रमा उत्रिएको आरोप लगाउँदै उनीहरूले 23 र 24 गतेको दमनको निष्पक्ष छानबिन र कडा कारवाहीको माग थप बलियो बनाएका छन्। यसैबीच जेनजीका थुप्रै रूप, रङ्ग र राय सँगै सक्रिय छन्। परिवर्तनको मालिक आफू मात्र रहेको दावी गर्नेहरू पनि छन् र अबको बाटो आफूहरूले नै कोर्ने बताउनेहरू पनि। तर विडम्बना के छ भने सरकार चुनावमा केन्द्रित हुँदै जाँदा जेनजीहरू भने विभाजनमा झनै गहिरिँदैछन्। आवाज सामूहिक भए पनि शक्तिको प्रवाह अनेक धारमा छुटिएको छ। एकै मुखका दुई बोलीको स्थिति झल्किन्छ। रक्षा बमको नेतृत्वमा रहेको जेन–जी फ्रन्ट अहिले सबैभन्दा सशक्त र सङ्गठित समूहका रूपमा अगाडि देखिन्छ। आन्दोलनको प्रारम्भदेखि नै निर्णायक मुखरता देखाउँदै आएको यो समूहले सेनापतिसँग संवाददेखि राजनैतिक भेटवार्तासम्म सक्रियता देखाएको छ। यस्तै अर्को प्रभावशाली शक्ति जेन–जी मुभमेन्ट अलायन्सको, जसमा 12 भन्दा धेरै साना समूहहरू समेटिएका छन्। मोनिका, अमित, ऊर्जा र अन्य अभियन्ताहरूको नेतृत्वमा रहेको यो संरचना मध्य प्रदेश प्रमुखले होटलमा शपथ गराएको घटना समेत कडा रूपमा उठाउँदै आएको छ। यसैबीच जेन–जी युनाइटेड मुभमेन्ट परिवर्तन चुपचाप तर व्यापक फैलावटसहित अगाडि बढिरहेको अर्को पावर सर्कल हो। सबैभन्दा चर्चामा रहेको अर्को धार हामी नेपाल सुदन गुरुङको नेतृत्वमा सक्रिय छ। विविध पृष्ठभूमिका युवाहरू संलग्न यो समूहको राज्य प्रक्रियामा प्रत्यक्ष हस्तक्षेप गरेका आरोपहरू समेत छन्। कलाकारदेखि खेलाडीसम्म जोडिएको यो समूहले देशको नीतिगत हस्तक्षेपमा युवा क्लस्टरको प्रत्यक्ष भूमिका खोज्दै आएको छ। यस्तै कमन जेन–जी नेपालको माग भने संविधान संशोधन, भ्रष्टाचारीलाई कारवाही, गृहमन्त्री राजीनामा र शहीद घाइतेको सम्मान जस्ता कठोर राजनैतिक शर्तमा आधारित छ। यो संरचना आन्दोलनलाई आन्तरिक संविधान दिने दिशामा उन्मुख देखिन्छ। अर्कोतर्फ गरिखान देऊ अभियान मार्फत मिराज ढुङ्गाना प्रत्यक्ष निर्वाचित कार्यकारीको मुद्दालाई बटम लाइन भन्दै ठाडो उभिएका छन्। पार्टी बनाउने तर चुनावमा नगाइने रणनीति जेन–जी आन्दोलनको राजनैतिक आत्मपरीक्षण जस्तै देखिन्छ। पहिले मुद्दा, पछि राज्य संरचना। त्यस्तै सात समूह एकतामा बनेको जेन–जी एकता अभियान नेपालले प्रधानमन्त्री कार्कीको राजीनामासम्म माग गर्दै आफ्नो असन्तोष पोखेको छ। यसबाहेक स्थानीय मुद्दा उठाउने स्वतन्त्र जेन–जी समूह, सामाजिक सञ्जालमा सक्रिय अभियन्ता र कुनै नेतृत्वमा नबसेका स्वतन्त्र आवाजहरू आन्दोलनको कर्कलको ज्वरो जस्तै छरिएको अवस्थामा छ। सबैभन्दा रोचक त राजावादी समूहहरूले समेत जेन–जी अलायन्स फर मोनार्की बनाए। आन्दोलनका घाइतेहरूसम्मलाई राजसंस्थाको पक्षमा घुमाउने प्रयास देखिएपछि जेन–जी भित्रको वैचारिक धुवाँ अझ बाक्लिएको छ, जसले जेन–जी आन्दोलनको मूल मर्म युवा नेतृत्व र परिवर्तनलाई नै असम्भावित दिशातर्फ धकेल्न सक्छ। जेनजीका नाममा हप्ता असुली, हाइड्रोपावर सेयर माग जस्ता अराजक गतिविधि बढ्नु अर्को चिन्ताजनक पक्ष हो। आन्दोलनको वैधता भङ्ग गर्ने यस्तो प्रवृत्ति पानीमा परेको आगो जस्तै छ। माथि धुम्म धुम्म देखिन्छ तर भित्र निभ्न सक्छ। त्यसो त विभिन्न नामका जेन–जी समूह खोलेर नेता बन्न खोज्ने र आन्दोलनका उपलब्धिको फाइदा लिन खोज्नेहरूको रमिता सिंहदरबारमा चलिरहेको छ अचेल। जेन–जी आन्दोलनको उद्देश्य विपरीत अचानक धेरै परिवर्तन, सत्ता पलट र विध्वंस भए। जेनजीका नाममा अनेक स्वार्थ समूह खडा भए र जेनजीकै बलिदानमा बनेको सरकारलाई अप्ठ्यारो परिरहे। त्यसैले पछिल्लो समय प्रधानमन्त्री र मन्त्रीहरूले उनीहरूलाई बेवास्ता गरेर सरकारको मुख्य दायित्व चुनावतर्फ केन्द्रित भएपछि सिंहदरबारभित्र र बाहिर रमिता चलेको हो। अनेक थरी जेन–जी भनेर अनावश्यक दबाब र हस्तक्षेप गर्न थालेपछि प्रधानमन्त्री र मन्त्रीहरू पनि दिक्क भइसकेका छन्।